भारतको पश्चिमी राज्य गोवामा रहेको एउटा गाउँ प्रत्येक वर्ष एक महिना मात्र देखा पर्छ। बाँकी समय पानीमा डुब्छ। एक महिनाको अवधिमा यो ठाउँबाट बसाइँ सरेका स्थानीय बासिन्दा जम्मा हुन्छन् र आफ्नो पुरानो थातथलोमा रमाउँछन्। सुप्रिया वोहराको रिपोर्ट। भारतको पश्चिमी घाटमा दुईवटा पहाडबीच अवस्थित कुर्डी गाउँको बीचबाट साउलिम नदी बग्छ। कुनै बेला यो दक्षिण पूर्वी गोवाको एउटा जीवन्त गाउँ थियो। कुर्डीका बासिन्दाहरूका अनुसार यसको अस्तित्व सन् 1986मा मेटिएको हो। राज्यमा बनेको पहिलो बाँधका कारण कुर्डी पूर्ण रूपमा पानीमा डुब्न पुग्यो। तर प्रत्येक वर्ष मे महिनामा पानीको सतह घट्दै जान्छ र गाउँको भग्नावशेष देखिन्छ। चिरिएको भुइँ, रुखका मुढा, त्यस गाउँका घर र धार्मिक संरचनाका अवशेष, पुराना घरेलु सामान र ठाउँ ठाउँमा पानी जमेको बाँझो भूमि। झन्डै 3000 जनसङ्ख्या रहेको उक्त गाउँको भूमि उर्वर थियो। धान बाली वरिपरि नरिवल, काजु र आँप जस्ता फलफूल लगाइन्थ्यो र गाउँहरूको जीविका सामान्य रूपमै चलिरहेको थियो। उक्त गाउँमा हिन्दू, मुसलमान र इसाई धर्मावलम्बीहरू बस्ने गर्थे। गाउँमा एउटा ठूलो मन्दिर पनि थियो। सबै धर्म मान्नेका लागि आआफ्नै प्रार्थना तथा पूजा गर्ने स्थान पनि थिए। तर सन् 1961मा गोवा पोर्चुगलबाट मुक्त भएपछि भने निकै परिवर्तन हुन पुग्यो। स्वतन्त्र भएपछि गोवाका प्रथम मुख्यमन्त्री दयानन्द बान्दोकरले कुर्डीको भ्रमण गरे र राज्यको पहिलो बाँध निर्माणबारे समाचार सुनाए। सबै स्थानीय बासिन्दाहरूलाई बोलाएर उक्त परियोजनाबाट सबैजना लाभान्वित हुने बताए। गाउँ पूर्ण रूपमा डुब्ने भए पनि हाम्रो त्यागका कारण बृहत्तर हित हुने कुरा उनले हामीलाई बताए। उक्त छलफलको धमिलो सम्झना रहेका बताउने 75 वर्षीय गजानन कुर्डीकरले बताए। 600 परिवार सहित उनको परिवार पनि अन्यत्र बसाइ सर्न बाध्य भयो। क्षतिपूर्ति स्वरूप विस्थापित गाउँलेहरूलाई नजिकैको गाउँमा जमिन दिइयो। साउलिम नदीको तटीय क्षेत्रमा बनेको उक्त परियोजनालाई साउलिम सिंचाई परियोजना भनिन्छ। निकै महत्वाकांक्षी मानिएको उक्त परियोजनाबाट सिंचाई गर्न तथा घरायसी र औद्योगिक प्रयोजनका लागि पानी उपलब्ध गराउने प्रस्ताव गरिएको थियो। सर्वसाधारणका लागि दैनिक 40 करोड लिटर पानी उपलब्ध गराउने बताएको थियो। नयाँ गाउँमा आउँदा हामीसँग केही पनि थिएन, इनासियो रोड्रिगेसले स्मरण गरे। सन् 1982मा बसाइँ सर्ने पहिलो केही परिवारमध्ये उनको पनि थियो। घर निर्माण नहुँदासम्म उनीहरू अस्थायी आश्रम स्थलमा बस्न बाध्य भएका थिए। कतिलाई घर बनाउन 5 वर्षसम्म लाग्यो। सन् 1986मा बसाइँ सराई गर्दा गुरुचरण कुर्डीकर 10 वर्षका थिए। सामान ओसार प्रसार गर्ने गाडीमा आमा बुबाले सबै सरसामान राखेको म अलिअलि सम्झन्छु। बाजेसँगैको मलाई पनि गाडीमा राखिएको थियो। आमा बुबा भने मोपेडमा पछि पछि आउनु भएको थियो, 42 वर्षीय कुर्डीले भने। राज्यको बृहत्तर विकासका लागि बसाइँ सरेका उनीहरूको नयाँ गाउँमा भने कहिल्यै पनि पानी पुगेन। दक्षिण गोवाका सबै ठाउँमा बाचा गरिए अनुरूप खानेपानीका धारा जडान गरिएन, गजानन कुर्डीकर भन्छन्, जसकारण हामीले पिउने पानी उक्त बाँधबाट आउँदैन। अहिले कुर्डीकर बस्ने ठाउँमा दुईवटा ठूला इनार छन्, तर अप्रिल र मे महिनामा इनार सुक्न सुरु हुन्छ। त्यसपछि उनीहरू सरकारी ट्याङ्करमा भर पर्न बाध्य हुन्छन्। पानीको तह घटेपछि कुर्डीका स्थानीय बासिन्दाहरू आफ्नो पुरानो वासस्थानको अवलोकन गर्न जान्छन्। उक्त महिनामा हिन्दूहरूले पूजाआजा गर्छन् भने इसाईहरू वार्षिक रूपमा गरिने प्रार्थनाका लागि भेला हुन्छन्। हिजो आज हामीलाई झोला बोकेर बसाइ सर्न निकै सहज छ, गोवास्थित समाजशास्त्री भेनिसा फर्नान्डेसले भनिन्। तर कुर्डीका मानिसहरूको परिचय नै उनीहरूको भूमिमा आधारित थियो। उनीहरू भावनात्मक रूपमै जोडिएका थिए। त्यसैले होला उनीहरू त्यस ठाउँलाई उत्साहपूर्ण रूपमा सम्झन्छन् र फर्किरहन्छन्।